राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको उम्मेदवारी खारेज गर्नुपर्ने भन्दै नेकपा एमालेका कार्यकर्ताले हाले निर्वाचन आयोगमा उजुरी। निर्वाचन आउन 37 दिन मात्रै बाँकी, समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न, प्रत्यक्ष तर्फको छपाई सुरु। काङ्ग्रेस र एमालेका नेता कार्यकर्ता रासपामा प्रवेश, स्वर्णिम वाग्लेले गरे भव्य रूपमा स्वागत। भावी प्रधानमन्त्रीले नै लुकाए पारिवारिक विवरण र शैक्षिक योग्यता। निर्वाचन सुरक्षामा उच्च सतर्कता अपनाउन सशस्त्र प्रहरी संगठनलाई महानिरीक्षकको निर्देशन। चुनाव हुन 37 दिन बाँकी, प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु भयो। आचार संहिता उल्लङ्घन विरुद्ध कठोर बन्दै निर्वाचन आयोग। आज पश्चिम र भोलि देशका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना। निर्वाचन सुरक्षामा उच्च सतर्कता अपनाउनु पर्नेमा जोड। 77 जिल्लाका सभापतिलाई पत्र पठाउँदै गगनले खोजे देउवाको साथ। भारतको 77औं गणतन्त्र दिवसमा चीनका राष्ट्रपति सी जिनपिङले के भने त, यसको पुरा जानकारी। काठमाडौँ 6 का मतदाता भन्छन् फेरि पनि पुरानै पार्टीलाई भोट दिएर गल्ती दोहोऱ्याउँदैनौँ, तोसीमालाई टक्कर दिने सुन्दरनको सुर। यस्ता छन् प्रतिस्पर्धाका तयारी। निर्वाचन आयोगमा बालेन शाह विरुद्ध उजुरी। प्रकाश सपुत राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सक्रिय हुँदै सफल। भारतले विश्वलाई स्थिर बनाउँछ, EU अध्यक्ष लेयन। सर्लाही 3 मा गठबन्धनको घेराबन्दीमा नाराकाजी श्रेष्ठ पुराना हिसाब किताब खोज्दै जिल्ला नेता। चुनावी खाता खोल्ने प्रबन्ध मिलाउन राष्ट्र बैंकको निर्देशन। आज पश्चिम र भोलि देशका धेरैजसो ठाउँमा वर्षा र हिमपातको सम्भावना। आचार संहिता उल्लङ्घन विरुद्ध कठोर बन्दै निर्वाचन आयोग। प्रमुख दलहरूले लोपोन्मुख समुदायका उम्मेद्वार रोजेनन्, अन्य दलबाट 3 जना। गगन थापाले भने नागरिकको सेवक हुन सर्लाही आएको हुँ। बालेन शाह विरुद्ध निर्वाचन आयोगमा पर्यो उजुरी। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा व्यवसायी र कर्मचारी सम्मानित। निर्वाचनमा कुनै पनि सुरक्षा कमजोरी सह्य हुँदैन, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल। प्रत्यक्षतर्फको मतपत्र छपाई प्रारम्भ। 77औं स्थापना दिवस थारू कल्याणकारी सभामा 8 संस्थापकलाई सम्मान। अस्थान हद फुकुवापछि पहिलो पटक गुरिया जिल्लामा पुगेका लेखकले के भने त, यसको पुरा जानकारी। स्थान हद फुकुवापछि पहिलो पटक गुरिया जिल्ला पुगेका रमेश लेखकले भने लोकतन्त्र जोखिममा छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली तर्फको मतपत्र छपाईको काम सम्पन्न भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा सोमबार समानुपातिको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको आयोगले जनाएको छ। केन्द्रका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले समानुपातिक तर्फको मतपत्र छपाई पूरा भएपछि प्रत्यक्षतर्फको सुरु भएको जानकारी दिए। उनका अनुसार केन्द्रले सोमबारदेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेको छ। केन्द्रले यसअघि 10,98,200 नमुना मतपत्र छपाई गरेको निर्वाचन आयोगलाई पठाइसकेको थियो। ती मतपत्र मतदाता सचेतना तथा अन्य कामका लागि प्रयोग भइराखेको जनाइएको छ। उता सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी सुरक्षा व्यवस्थापनमा कुनै पनि प्रकारको कमजोरी स्वीकार्य नहुने स्पष्ट निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय माघ 11 गतेदेखि विभिन्न कार्यालयको प्रमुखको रूपमा जिम्मेवारी सम्हाल्न लागेका अधिकृतहरूलाई निर्देशन दिँदै महानिरीक्षक अर्यालले सुरक्षा व्यवस्थापनमा त्रुटि गर्ने व्यक्ति वा कमान्ड तहको जिम्मेवारीमाथि तत्काल कारबाही गरिने चेतावनी दिएका छन्। उनले निर्वाचन केन्द्रित सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्दै व्यावसायिकता, तत्परता र संयमताका साथ परिचालित हुन निर्देशन दिएका छन्। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन संगठनको सम्पूर्ण संयन्त्र सक्रिय हुनुपर्ने उल्लेख गर्दै कमजोरी, नेतृत्व र लापरवाही देखिएमा कडा कारबाही गरिने बताएका छन्। महानिरीक्षक अर्यालले कमान्डको जिम्मेवारी सम्हाल्न लागेका अधिकृतहरूलाई पद अनुसारको उत्तरदायित्व वहन गर्दै आचार संहिताको पूर्ण पालना गराई मातहतका कर्मचारीलाई परिचालन गर्न निर्देशन दिएका छन्। कार्यक्षेत्रमा अनुशासनहीनता, बदमासी र गैर कानुनी गतिविधिमा संलग्न भएमा तुरुन्तै कारबाही गर्न स्पष्ट आदेश दिएका छन्। त्यसैगरी संगठनको दीर्घकालीन सोच र नीति अनुसार काम गर्नुपर्नेमा जोड दिँदै उनले राजस्व चुहावट नियन्त्रण, सुरक्षा सीमा सुरक्षामा सक्रियता, नियमित गस्ती, पेट्रोलिङ र सञ्चालनात्मक गतिविधि प्रभावकारी रूपमा अगाडि बढाउन निर्देशन दिएका छन्। आर्थिक पारदर्शिता कायम गर्दै भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्नुपर्नेमा समेत उनले जोड दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता तथा झापा 5 नम्बरका उम्मेद्वार बालेन्द्र शाह बालेनले नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी सामाजिक सञ्जालमा गरेको टिप्पणी बारेमा निर्वाचन आयोगमा उजुरी परेको छ। धर्मराज तिमिल्सिनाले आइतबार आयोगमा उजुरी दिएका छन्। शाहले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आवश्यक कारबाहीको माग गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक बहसका लागि प्रधानमन्त्रीको उम्मेद्वार हैसियतमा आफू तयार रहेको बताएका थिए, तर उक्त अभिव्यक्तिमा बालेनलाई भदौमा भएको जेनजी आन्दोलनमा भौतिक संरचना ध्वस्त भएकोमा बालेनलाई व्यङ्ग्यात्मक हिसाबले दोषी आरोप लगाउँदै सिंहदरबार जलाउने र बनाउने बीच बहस सहभागी हुन आफू तयार रहेको भनेका थिए। बालेनले जवाफमा जेनजी आन्दोलनमा बालबच्चाको हत्या गरेको आरोप तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाएका थिए। उनले ओलीको स्ट्याटसको कमेन्टमा जवाफ फर्काउँदै हत्यारासँग बहसमा सँगै बस्न नसक्ने भए भनेका थिए। उनको यही अभिव्यक्तिलाई लिएर आयोगले स्पष्टीकरण सोधेको जनाइएको छ। नेपालमा पश्चिम वायुको आंशिक प्रभाव कायम छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बदली बादल लागि बाँकी भागमा आंशिक बादल लाग्नेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च तथा हिमाली पहाडी भेगमा केही स्थानमा तथा गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी भागमा केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। त्यसैगरी गत आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका बाँकी हिमाली भागमा साधारणतया बादल लाग्ने तथा बाँकी भागमा आंशिक बादल लाग्नेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा मध्यम हिमपात र वर्षाको र बाँकी उच्च प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भागमा केही स्थानमा मध्यम वर्षा तथा तराई भूभागमा केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिमको प्रदेशको पहाडी तथा तराई भागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित समेत सम्भावना रहेको छ। उता झापा 5मा चुनावी व्याप बढ्दै गएको छ। यही क्षेत्रबाट पटक पटक चुनाव जितेर मुलुकको नेतृत्वमा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह र नेपाली कम्युनिस्ट पार्टीको युवा नेता रञ्जित तामाङको त्रिपक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि ओली, शाह र तामाङ तिनैजनाले झापा 5बाट उम्मेदवारी दर्ता गरेका छन्। ओली झापा 5बाट यो सहित 8औं पटक उम्मेद्वार बनेका हुन्। ओलीले यसअघिका 7 निर्वाचन मध्ये 6 पटक विजय बनेर मुलुकको नेतृत्व सम्हालिसकेका छन्। 2048, 51, 56, 70, 74 र 79मा ओली विजय हुँदा 64मा भने माओवादी उम्मेद्वार विश्वदीप लिङ्गदेनसँग 1200 मतान्तरले पराजित भएका थिए। यसपटक ओलीको प्रतिस्पर्धा युवा पुस्ताका उम्मेद्वार शाह र तामाङसँग हुने नागरिक वृत्तमा बुझाइ छ। यो पटक युवा र नयाँलाई मौका दिने इच्छा भएको मतदाता बताउँछन्। गत भदौ 23 गतेको आन्दोलनपछि युवाको नेतृत्व नै चाहने हुँदा युवा र काम गर्न सक्ने उम्मेद्वारलाई मत दिनुपर्ने यो क्षेत्रका मतदाताको भनाइ छ। दमक 5मा स्थानीय गणेश प्रसाद नेउपानेले युवा पुस्तालाई नेतृत्वमा पुर्याउनु पर्ने बताए, जसले पहिलेदेखि नेतृत्व गर्दै आउनु भएको छ। उहाँहरूलाई धन्यवाद, तर युवा पुस्ताहरूमा जानुपर्छ, सबैको चाहना यही छ उनले भनेका छन्। देशमा भएका पछिल्ला विसङ्गति, विकृति र कुशासनको कारण पनि नागरिक हैरान मात्र छैनन्, पुराना दल र तिनका नेतृत्वप्रति रुष्ट समेत बनेका छन्। भ्रष्टाचारले देश नै गरिबीको चपेटामा परेको भन्दै यसका लागि नयाँ नेतृत्व आउनुपर्ने धारणा स्थानीयवासीको रहेको छ। विकासभन्दा अब देशले परिवर्तन खोजेको छ। स्थानीय गंगा प्रसाद घिमिरेले भने देशमा भएको भ्रष्टाचार र व्यथिति पुराना पार्टीले रोक्न सकेनन्। वैदेशिक ऋण यही अनुपातमा बढेको छ। नयाँ पुस्ता र युवाहरूले अगाडि सारेको योजना, नीति र कार्यक्रम देश परिवर्तनको पक्षमा देखिएका छन्। युवाले देश हाँक्न पाए परिवर्तन सम्भव छ। नेकपा एमालेको बलियो संगठनको रूपमा हेरिएको राष्ट्रिय युवा संघ दमकका अध्यक्ष छवि खतिवडा, उपाध्यक्ष विजय तामाङसहित टिमले एमाले परित्याग गरी राष्ट्रपालाई सघाउने निर्णय गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसका दमक नगर सभापति प्रकाश परसाई, नेपाली काङ्ग्रेस कमल गाउँ कमिटी सचिव महेन्द्र बुढाथोकीसहित अन्य नेता कार्यकर्ता राष्ट्रपामा प्रवेश गरेका छन्। झापा 5मा विकास र समृद्धि ल्याउने भनेको अध्यक्ष एमाले अध्यक्ष केपी शर्मा ओली स्थानीय हरिप्रसाद चापागाईको तर्क छ। उनले भने भिजन भएको र योग्य मान्छेलाई भोट दिनुपर्छ। नयाँ र युवा भनेर अगाडि सारिएको उम्मेद्वार पनि नीति र भिजनमा स्पष्ट छैनन्। ओली झापा 5मा 2048 देखि 2079 सम्म 6 पटक निर्वाचित भएका छन्। 2079मा 28,000 भन्दा बढी मतान्तरले जितेका थिए। झापा 5मा स्थानीय नभए पनि उनका समर्थकहरू सामाजिक सञ्जालमा बढ्दै गएको उनी निकट बताउँछन्।
यसै क्षेत्रका स्थानीय युवा नेता तामाङको उम्मेदवारीलाई पनि संघीयता परिवर्तनको पक्षधर र पहिचानको हिसाबले बलियो मान्दै आएका छन्। उनलाई आदिवासी जनजाति पक्षधर र युवा जुझारु नेताको रूपमा प्रशंसा गर्ने जमात कम छैन। उता काङ्ग्रेस पनि आफूले पुरानो विरासत बोकेको पार्टीको रूपमा व्याख्या गर्दै सो समावेशी महिला उम्मेद्वार मन्दरा चिमरियालाई अगाडि सारेको छ। उनी महिला एवं यस क्षेत्रको स्थानीय नेतृत्वको रूपमा चिनिन्छन्। यसैगरी यो पटक झापा 5 सहित पूर्वका धेरै निर्वाचन क्षेत्रमा वैकल्पिक शक्तिका लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी सम्भावना बोकेर चुनावी मैदानमा रहेको छ। यस क्षेत्रमा जम्मा 24 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कतिपयले चुनावी घर दैलो र प्रचार प्रसार सुरु गरिसकेका छन् भने कतिपय तयारीमा छन्। यस निर्वाचन क्षेत्रमा दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका 1 देखि 8 सम्मका वडा र गौरीगञ्ज गाउँपालिका 3 देखि 6 सम्मका वडा पर्छन्। यस क्षेत्रमा 1,63,379 मतदाता रहेका छन्, जसमा यो पटक 10,000को हाराहारीमा थपिएका नयाँ मतदाता पनि रहेका छन्। उता गोर्खाबाट विभिन्न दलका दर्जनौं नेता तथा कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। नेकपा निकट वाइसेलका पूर्व उपाध्यक्ष प्रेम श्रेष्ठको नेतृत्वको समूहलाई सोमबार रासपाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी केन्द्रीय कार्यालयमा पार्टीको लोगो लगाई औपचारिक रूपमा स्वागत गरेका छन्। रासपा प्रवेश गर्नेहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रलोपाका जिम्मेवार नेतादेखि पूर्व सुरक्षा अधिकारीसम्म रहेका छन्। विशेष गरी वामपन्थी राजनीतिमा लामो समय सक्रिय रहेका नेकपा पर्यटन विभागका केन्द्रीय सदस्य नवराज अर्गाई, अमृत श्रेष्ठ, तेज कुमार विक र भरत भट्ट रासपाको अभियानमा जोडिएका छन्। उनीहरू देशको राजनीतिक अभ्यास, नयाँ सोच र वैकल्पिक धारा आवश्यकता भएको निष्कर्षसहित रासपा रोजेको बताएका छन्। यसैगरी नेपाली काङ्ग्रेसबाट गोर्खा क्षेत्र नम्बर 1 को का सचिव भरत रेग्मी र भक्त ढकालले पनि काङ्ग्रेस परित्याग गरी रासपाको सदस्यता लिएका छन्। उनीहरूले पुराना दलहरू जनताको अपेक्षा अनुसार अगाडि बढ्न नसकेको राजनीतिक सुधारको आशा रासपा मात्र देखिएकोले धारणा व्यक्त गरेका छन्। सुरक्षा निकायबाट अवकाश प्राप्त पूर्व प्रहरी उपरीक्षक एसपी जीवन श्रेष्ठ पनि रासपामा प्रवेश गरेका छन्। उनीसँगै उत्तम कुमार श्रेष्ठ लगायत विभिन्न क्षेत्रका अनुभवी व्यक्तिले पनि पार्टी सदस्यता ग्रहण गरेका छन्। प्रशासनिक तथा सुरक्षा अनुभव भएका व्यक्तिहरूको बढ्दो सहभागिताले पार्टीलाई नीतिगत र सङ्गठनात्मक रूपमा थप बलियो बनाउने अपेक्षा पनि गरिएको छ। नवप्रवेशीलाई स्वागत गर्दै रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देश रूपान्तरणको अभियानमा अनुभवी, बौद्धिक र कर्मठ व्यक्तिहरूको आगमन पार्टीलाई ऊर्जा थपेको प्राप्त गरेको बताएको छ। कार्यक्रममा बोल्दै नवप्रवेशी समूहका नेतृत्वकर्ता प्रेम श्रेष्ठ मुलुकको समृद्धि र परिवर्तनको स्पष्ट खाका रासपा मात्र देखिएकाले सामूहिक रूपमा पार्टी प्रवेश गर्ने निर्णय गरेको स्पष्ट उनले पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरिनेहरूको अहिले लाइन नै लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन कोइलाली निर्वाचन क्षेत्र नम्बर 2 को घन्टी घरमा प्रवेश नगरी हिँडेका छन्। कार्यक्रम अनुसार उनी त्यहाँ रोकिने तालिका थियो, तर क्षेत्र नम्बर 2 को लम्कीमा रोकिए पनि बैनियामा उनी रोकिएनन्। यो क्षेत्रबाट बालेन निकट मान्ने केपी खनाल उम्मेद्वार छन्। आफ्नो क्षेत्रमा बालेन नबसेपछि केपी खनालको संयमनको अभाव भएको बताए। उनले लम्कीमा बालेन रोकिएको भए पनि बैनियामा संयमन अभावका कारणले रोक्न नसकिएको बताए। बालेन नरोकिएपछि उनलाई भेट्न आएका कार्यकर्ता यत्तिकै फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन कोइलाली र कञ्चनपुरको चुनावी कार्यक्रममा निस्किएका छन्। बिहान 7 बजे बर्दियाको राजपुरबाट कोइलाली र कञ्चनपुरको चुनावी यात्रामा सुरु भएको बालेनको सचिवालयले जनाएको छ। राजपुरबाट टिकापुर हुँदै लम्की, बर्दगोरिया, सुखड, परमानापुर, मसुरिया, चौमाला, अत्तरियामा र धनगढी बजारमा रासपाले कार्यक्रम गर्ने भएको छ। दिउँसो 3:30 बजे धनगढीबाट कञ्चनपुरको पूर्वानसतर्फ लाग्ने बताइएको छ। कञ्चनपुरमा उनी झलारी र महेन्द्रनगरमा आयोजित कार्यक्रममा सहभागी हुने कार्यतालिका रहेको बताइएको छ। बालेन शाह चुनावी दौराहामा देशभरि दोहोरिरहेका छन्। उता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाईको काम सम्पन्न भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमी भक्तपुर सोमबार समानुपातिक तर्फको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको आयोगले जनाएको छ। केन्द्रको प्रबन्ध निर्देशक यदुनाथ पौडेलले समानुपातिक तर्फको मतपत्र छपाई पूरा भएपछि प्रत्यक्षतर्फको सुरु भएको जानकारी दिए। उनका अनुसार केन्द्रले सोमबारदेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेको छ। केन्द्रले यसअघि 10,98,200 नमुना मतपत्र छपाई गरेर निर्वाचन आयोगलाई पठाइसकेको थियो। ती मतपत्र मतदाता सचेतना तथा अन्य काममा लागि प्रयोग भइराखेको जनाइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिजमको सरल उत्तर बेचेर जटिल समस्याको ध्वस्त पार्ने र एक एनाकिर्मजन व्यवस्था हुने दुश्मन ठान्ने बताएका छन्। साथै उनले दुवै मिल्दा राज्य कमजोर हुने र नागरिक विभाजित हुने तर्क समेत गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा मंगलबार बिहान आजको देशभक्तिको विषय भन्दै नेपाललाई भूरान्तिक द्वन्द्वको क्रीडास्थल बन्नबाट जोगाउन आलोचनात्मक सोच अपनाउनु पर्ने, तथ्य र भावनालाई छुट्याउनु पर्ने तथा असहमति लोकतान्त्रिक विधिमै राख्नुपर्ने छन्। राष्ट्र जोगाउनु भनेको गौरवपूर्ण नेपाली पहिचान जोगाउनु हो। संविधान जोगाउनु भनेको समावेशिता जोगाउनु हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनु भनेको भविष्य जोगाउनु हो, महासचिव पोखरेलले भनेका छन्। समस्या राजनीतिक अस्थिरतामा छ, सामाजिक अराजकतामा छ। विश्वव्यापी रूपमा नै सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाको विषय निकै संवेदनशील बनेको जनाइएको छ।